होटल सङ्घ नेपालले आफ्नो 60औं स्थापना दिवस राष्ट्रिय आतिथ्य महोत्सवको रूपमा आयोजना गर्ने जनाएको छ। 2082 माघ 2 गते शुक्रबार काठमाडौँमा आयोजना हुने मूल समारोहमा नेपालको आतिथ्य उद्योग, खासगरी जेनजी आन्दोलन पश्चातको अवस्था, विकासको सम्भावना र चुनौतीबारे प्रकाश पार्दै नेपाल होटल एक्स्पो 2026 र नेपाली रैथाने खाना महोत्सवको पनि आयोजना हुने सङ्घले जनाएको छ। यसै अवसरमा होटल सङ्घ नेपालले विगत 60 वर्षको प्रगतिको समीक्षा, खासगरी जेनजी आन्दोलनपछिको घटनाक्रममा पर्यटनका बारेमा प्रकाशित पुस्तक नेपाल होटल इयरबुक 2026 तथा मुलुकको खाना संस्कृतिलाई पर्यटनसँग जोड्न सातै प्रदेशका 60 थरीका खाना परिकारबारेको पुस्तक नेपाल हेरिटेज कुकबुक लिभिङ फ्लेभर्सको पनि विमोचन हुनेछ। माघ 2 र 3 गते आयोजना हुने होटल एक्स्पो 2026मा होटल उद्योगलाई आवश्यक पर्ने सामान, सेवा तथा नवीन प्रविधिको प्रदर्शनी हुनेछ। टेक पावर्ड हस्पिटालिटी, उपयुक्त प्रविधि सहितको आतिथ्य उद्योग विषयमा आयोजना हुने सो कार्यक्रममा ख्यातिप्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वक्ताहरूले आतिथ्य उद्योगमा भए गरेका असल अभ्यासहरूको जानकारी गराइनेछ भने होटलहरूमा प्रयोग भइरहेका अटोमेसन प्रविधि र प्रकृतिमैत्री व्यवसाय सञ्चालन तथा एआई तथा प्रविधि उपयोग गरी सेवा प्रवाह लगायतका विषयलाई कार्यान्वयनमा ल्याउन प्रोत्साहित गरिने जनाएको छ। सो अवसरमा सङ्घले सातै प्रदेशका खानाहरूको प्रदर्शनका साथै आमन्त्रित स्वदेशी तथा विदेशी पाहुनाहरूलाई मौलिक नेपाली रैथाने परिकारबाट सत्कार गरिने पनि जनाइएको छ।